नेपालमा हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन गतिविधि केही बढ्ने देखिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र तराईको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईको भूभाग साथै बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति मधेस, कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। गण्डकी प्रदेशको पहाडी र लुम्बिनी प्रदेशको तराई भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। उता पाकिस्तानमा फेरि बाढीका कारण दर्जनौंको ज्यान गएको छ। त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार मनसुनी वर्षाका कारण कम्तीमा 24 जनाको ज्यान गएको र 5 जना घाइते भएका छन्। उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा सबैभन्दा धेरै 14 बालबालिका सहित 21 जनाको ज्यान गएको विपद अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। दक्षिण सिन्ध प्रान्तमा 2 जना र कश्मीरमा 1 जनाले ज्यान गुमाएका छन्। ठूलो वर्षापछिको आकस्मिक बाढीका कारण जनधनको क्षति भएको छ। जुन महिनाको मौसमी वर्षाले पाकिस्तानमा कम्तीमा 771 जनाको ज्यान गएको तथ्याङ्क छ। यता भारतको उत्तराखण्ड स्थित चमोली जिल्लाको थराली क्षेत्रमा शुक्रबार राति करिब 12:30 देखि 1 बजेसम्म क्लाउड ब्रस्ट हुँदा ठूलो क्षति भएको छ। अचानक आएको बाढीले एसडीएम आवास सहित स्थानीय बासिन्दाका घरमा पस्दा जनधनको क्षति भएको हो। चमोलीका एडीएम विवेक प्रकाशका अनुसार घटनामा 20 वर्षीय युवती पुरिदा ज्यान गुमाएकी छन् भने एक व्यक्ति हराइरहेका छन्। एनडीआरएफ र एसडीआरएफ को टोली राति नै घटनास्थलमा पुगेर उद्धार कार्य सुरु गरेको छ। भारी वर्षाका कारण थरालीलाई जोड्ने कर्णप्रयाग ग्वालदम राष्ट्रिय राजमार्ग अवरुद्ध भएको छ। यसैबीच राजस्थानका 11 जिल्लामा पनि वर्षा चेतावनी जारी गरिएको छ। चित्तौडगढ, बारा, टोंक, सवाई माधोपुर, झालावाड, कोटा, बुन्दी, डुंगरपुर र भिलवाडा जिल्लामा विद्यालय बन्द गरिएका छन्। हिमाचल प्रदेशमा अगस्त 23 देखि 26 सम्म भारीदेखि अति भारी वर्षाको पूर्वानुमान छ। हिमाचल प्रदेशमा अगस्त 23 देखि 26 सम्म भारीदेखि अति भारी वर्षाको पूर्वानुमान छ। वर्षा र पहिरोका कारण नेसनल हाइवे 305 सहित 347 सडक अझै अवरुद्ध छन्। यस वर्ष मनसुन सुरु भए यता अहिलेसम्म 295 जनाले ज्यान गुमाइसकेका छन्।